नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, राजनीति अति भयो, नेताको स्वार्थको लडाईँले देश डामाडोल बन्यो भन्दै निराश बनेका जनताले नेतालाई सकिने कि सच्चिने भन्दै खबरदारी गरिरहेका छन्। जनतामा आशा भन्दा निराशा बढ्दो छ। नेतासँग गुनासो नहोस् पनि कसरी, जहाँ अथाह स्रोत साधन छ, जल छ, जङ्गल छ, जडीबुटी छ, खनिज पदार्थ छ, प्राकृतिक सुन्दरताका अनेकौं सम्पदाहरू छन्। हिमाल झरना त विश्व लोभ्याउने खालका छन्, तर सबथोक भएर पनि केही नभए जस्ता पछ्यौटे देशका नागरिक बनिरहेका छौँ तपाई हामी। देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहँदा दिनमै 3 देखि 5 हजारले बाध्यताको पोको बोकेर देश छाडिरहेका छन्। काम पाइहाले पनि जागिरीहरू श्रम अनुसारको मूल्य नपाएको, तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यता सुनाउँछन्। पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा परेको अवस्थाले नै हाम्रो अर्थतन्त्रको बेहाल रूप आफै छताछुल्ल पार्छ। परिवार पाल्नुपर्ने बाध्यताको बोको बोकेर देशलाई नै धिक्कार्दै विमान चढ्ने नेपालीहरूको सङ्ख्या नै लाखबाट करोडमा उक्लिन थालेको छ। श्रम स्वीकृति मिल्ने वैधानिक बाटो मात्रै नभएर चोर बाटोबाट युरोप अमेरिका छिर्नेहरूको सङ्ख्या पनि निकै ठुलो छ। जुन तथ्यलाई अमेरिकाबाट अवैध आप्रवासीको बिल्ला भिराएर हातमा हतकडी अनि खुट्टामा नेलसहित बुराको पोको बोकेर लखेटिएका नेपालीको अवस्थाले नै सत्य साबित गरिदिएको छ। वाक्क दिक्क बनेका जनता नेतामाथि धारे हात लगाउँदै भन्दैछन्, यति लामो समयसम्म एउटै अनुहार सत्ता नेतृत्वमा, बारम्बार उही असफल नेताहरू नै मन्त्रीको कुर्सीमा। ठुला पार्टीका ठुला नेता दाबी गर्नेहरूले राजनीतिबाट कहिले सन्यास लिने कि देशलाई समृद्ध बनाउँदै जनतालाई खुसी सुखी बनाउने भ्रम छरेर राज्यमाथि लुटपाट गरिरहने भन्दै जनताले प्रश्न गरिरहेका छन्। नेता कार्यकर्ता सधैँ मालामाल बन्दा देश किन सम्पन्न बनेर नागरिक किन खुसी बन्न सकेनन्, जनताले प्रश्न गरिरहँदा प्रधानमन्त्री मन्त्रीदेखि बिचौलियासम्मले सरकारी जग्गा कब्जा गरेर लुटधन्दा मचाएको तथ्य बाहिरिरहेका छन्। बालुवाटार, टिकापुर, गिरिबन्धु, पतञ्जलि जग्गा काण्ड सेलाउन नपाउँदै फेरि बुद्ध मन्दिर बनाउन भन्दै संरक्षण गरिएको बुटोलको जग्गामा भूमाफियाले लगाएको गिद्धे नजर अनि निरन्तर देखिएको अख्तियारको सक्रियताका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हाम्रा नेताहरू देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउँदै जनतालाई खुसी सुखी बनाउने भाषण छाँटिरहेका छन्, तर देश नै माफियाको चङ्गुलमा छ। नेता कर्मचारी तिनै माफियाका सहयोगी साझेदार बन्दा जनता राजनीतिबाटै वाक्क दिक्क छन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज स्थित जनशक्ति टोलले बुद्ध मूर्ति स्थापनाका लागि भन्दै संरक्षण गरिराखेको जग्गा भूमाफियाले कब्जा गरेर बिक्री वितरण गर्दै गर्दा तीन तहका सरकारदेखि अख्तियारसम्म रमिते मात्रै देखिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
देश नै माफियाको चङ्गुलमा परेको नेता कर्मचारी तिनै माफियाका सहयोगी साझेदार बनेका भन्दै मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईले बारम्बार बताउँदै आएका छन्। गणतन्त्र फ्याँकेर राजा ल्याउने अभियानमा लाग्दा तिनकुनेको हिंसात्मक आन्दोलनका कमान्डर बनेकै कारण प्रसाई यति बेला थुनामा छन्। तर देशको हालत उनले विगतमा लगाउने गरेको आरोप जस्तै छ। हो, बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज स्थित जनशक्ति टोलले बुद्ध मूर्ति स्थापनाका लागि भन्दै संरक्षण गर्दै आएको जग्गा नै अहिले भूमाफियाको कब्जामा पुगेको छ। बौद्ध मन्दिर स्थापनाका लागि बुद्धको मूर्ति समेत राखेर पर्खाल लगाई संरक्षण गरिएको नेपाल सरकारको नाममा रहेको जग्गा मध्ये 10 बिघा 9 कट्ठा जग्गा भूमाफियाले आफ्नो कब्जामा पारेको भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन्। भूमाफियाले मालपोत र नापीमा सेटिङ गरेर आफ्नो नाउँमा रहेको जग्गा दर्ता गराउने प्रक्रिया अन्तिम चरणमा पुगेको आरोप लगाउँदै अहिले स्थानीयले अख्तियारमा मुद्दा नै दायर गरेका छन्। सार्वजनिक जग्गा मध्ये 3 बिघा 4 कट्ठा क्षेत्रफल अहिले 300 घरधुरीको बसोबास रहेको एक शिवालय र एक बुद्ध मूर्ति रहेको जनशक्ति टोल अन्तर्गतको जग्गा अर्कै टोलका भूमाफियाले कब्जा गर्न खोजेको भन्दै जनसङ्घर्ष समिति नै बनाइएको छ। बौद्ध मूर्ति बनाउने जग्गा भूमाफियाले कब्जा गर्न थालेपछि स्थानीयले सार्वजनिक जग्गा माफियाबाट फिर्ता गराउन पहल गरिरहेका छन्। साबिकको जनसङ्घर्ष टोलमा रहेको उक्त जग्गा अर्कै टोल विकास संस्थाको नाममा खरिद बिक्री भएको कागज देखाउँदै केही व्यक्तिहरूले अनाधिकृत रूपमा जग्गा कब्जा गर्न खोजेको भन्दै स्थानीय जनता संरक्षणमा जुटेका छन्। सरकारी जग्गा संरक्षणमा जुटेका स्थानीयले बुद्ध मूर्ति समेत तोडफोड भएपछि सामाजिक भवनको बन्द कोठाभित्र मूर्ति राखेर जोगाउने काम गरिरहेका छन्। सार्वजनिक जग्गा अनाधिकृत रूपमा बिक्री वितरण समेत भएको पाइएको छ। सरकारी जग्गा कब्जा गरेर किनबेच समेत भएको बारे स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्नुपर्ने माग स्थानीयले गरिरहेका छन्। स्थानीय दिवाकर पौडेलले 2068 साल असार 7 गते तत्कालीन मोतीपुर गाउँ विकास समितिले बुद्ध मूर्ति स्थापना गर्न लागि सहयोग गर्न सिफारिस गरेको जग्गा कसरी किनबेच भयो भन्दै तीन तहका सरकारसँग सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कारबाही गर्न माग गरिरहेका छन्।
हाम्रो बुद्ध मन्दिर भनेर पहिल्यैदेखि नै तपाईँको चाहिँ 2060 सालदेखि नै बुद्ध मन्दिरको लागि चाहिँ एक कट्ठा जग्गा संरक्षण गरेर राखेको स्थिति अवस्था थियो। पहिलाको अवस्थामा के थियो भने तपाईँको चाहिँ खाली नै थियो जग्गा। बुद्ध मन्दिरको लागि राखेको जग्गा भनेर हामीले चाहिँ माइनिटिङ गरेर राखेको जग्गा थियो। यसरी बाउन्ड्री वालहरू उठाइएको थिएन। त्यसपछि सबै हामी दाजुभाइ दिदीबहिनीहरू मिलेर हामीले चाहिँ सबैजनाहरू जनसर्वदानबाट हामीले चाहिँ यत्रो वालहरू उठाइयो, यत्रो भवनहरू निर्माण गरियो। त्यसपछि मन्दिर व्यवस्थापन गर्नको लागि चाहिँ मूर्ति किनेर ल्याएर तपाईँको चाहिँ मूर्ति स्थापना गरियो, पूजापाठ गरियो, होइन, सबै कुरा गरियो। त्यसपछि बाउन्ड्री वाल लाउँदै गरेको क्रममा चाहिँ अज्ञात व्यक्तिहरू आएर तपाईँले वाल लाइस् भने तेरो टाउको फोडिदिन्छु भन्ने सम्म शब्द आयो। त्यति बेला कार्यवाहक अध्यक्ष मैले सम्हाल्दाखेरि त्यो शब्द आयो। त्यसपछि मैले पनि निरन्तर काम गरेँ। अब कहाँ गएर के गर्ने, तपाईँहरूले बाहिर गएर गर्नुहोस्, हामीलाई आफ्नो काम गर्न दिनुहोस्, तपाईँहरूले कहाँ गएर के गर्ने तपाईँ आफ्नो प्रक्रिया चाल्नुहोस्, अरू हाम्रो सरकार छैन भने। अनि यो बुद्ध मन्दिरको विषय कस्तो भने तपाईँको चाहिँ हाम्रो यो जग्गा तपाईँको जनशक्ति टोलमा पर्ने जग्गा, अनि नमुना टोलमा, नमुना टोलको टोलले तपाईँको झाडाखाडा पनि नमुना टोलमा बुझाएको, नमुना टोलमै तपाईँको चाहिँ दर्ता गरेको, नमुना टोलमै तपाईँको चाहिँ सबै सुविधाहरू नमुना टोलबाटै लिएको हुँदाखेरि यो जग्गा चाहिँ हाम्रो चाहिँ जनशक्ति टोलमा पर्ने। अनि उहाँहरूको हक दाबी चाहिँ यो जग्गा तपाईँको चाहिँ नमुना टोलमा पर्छ भन्ने उहाँहरूको दाबी।
14 वर्ष अगाडि गाउँ विकास समितिले गरेको सिफारिसका आधारमा बुद्ध मूर्तिसँगै सानो सामुदायिक भवन समेत बनाएर एक कट्ठा जग्गा संरक्षण गरेर स्थानीयले पर्खाल लगाएका थिए। साबिकको जनसङ्घर्ष टोलमा रहेको उक्त जग्गा अर्कै टोल विकास संस्थाको नामबाट खरिद बिक्री भएको कागज देखाउँदै स्थानीयले अनाधिकृत रूपमा भएको कारोबारमाथि मात्रै प्रश्न उठाएका छैनन्, संलग्नमाथि समेत कानुनी कारबाही गर्न माग गरेका छन्। जनशक्ति टोल अन्तर्गत जनसङ्घर्ष टोल समितिका उपाध्यक्ष केशर बहादुर खड्काले सरकारी जग्गा दर्ता गरेर खाने भूमाफियालाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्।
हाम्रो यस जनशक्ति टोलमा विगत धेरै वर्ष 60 सालभन्दा पहिले नै हो यो बस्ती बसेको। त्यतिखेर नै बाट नै यस जनशक्ति टोलमा हाम्रो 17 नम्बरमै नभएको बुद्धको मूर्ति हामीले स्थापना गरिएको थियो। हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको थियो र हामीले यस बुद्धको मूर्तिलाई हामीले अहिलेसम्म यसलाई सुरक्षित गर्दै र पूजा गर्दै पनि आएका थियौँ। अहिले धेरै वर्षपछि हाम्रो यस बुद्ध मन्दिरको जग्गालाई हाम्रो व्यक्तिगत जग्गा हो भनेर कुनै व्यक्तिहरू आएको हुनाले हाम्रो यो बुद्ध मन्दिरलाई संरक्षण गर्न हामीले नसक्ने जस्तो भएको हुनाले हामी यस बुटोल उपमहानगरपालिकालाई हरेकचोटि नगरपालिका पनि गइयो, वडामा पनि गइयो, हरेक ठाउँमा गइयो, सङ्घ संस्थाहरूमा पनि हामीले भनियो, यहाँका राजनीतिक दलहरूलाई पनि हामीले जानकारी गराइयो। गराउँदा गराउँदै पनि उहाँहरूले पनि केही चासो नदिएको अवस्था देखियो।
भूमाफिया बिचौलियाको सो क्षेत्रमा यति धेरै बिगबिगी देखिएको छ कि छुट जग्गा दर्ताको बहानामा मालपोत र नापी कार्यालयसँगको मिलेमतोमा धेरै सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरिएको छ। कतिपय सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता गराउन भूमाफियाहरू सक्रिय रहेको समेत पाइएको छ। एउटा टोल विकास संस्थाले संरक्षण गर्दै आएको जग्गा अर्कै टोलको नाममा बिक्री वितरण भएको भन्दै जनसङ्घर्ष समितिले गैर कानुनी रूपमा भइरहेको सरकारी जग्गा कब्जामाथि राज्यले कडाइका साथ छानबिन गर्नुपर्ने बताउँदै आएको छ।
हाम्रो बुद्ध मन्दिरको प्राङ्गणमा हामी उभिरहेका छौँ। यस प्राङ्गणमा उभिरहँदा म यही बुद्ध मन्दिरकै विषयमा केही कुराहरू बोल्न गइरहेको छु। हाम्रो यो यस बुद्ध मन्दिरलाई संरक्षण र जोगाउनुपर्छ भन्ने हाम्रो सबै यस टोलवासी लगायत हाम्रो अब स्थानीय तहदेखि लिएर माथिल्लो निकायले पनि जोगाउनुपर्छ भन्ने भावना छ र अब हामीले पनि त्यही भावनालाई बोकेर यहाँसम्म आइपुगेका छौँ। यस बुद्ध मन्दिरलाई हामीले कतै पनि विचलित नभइकन यसलाई जोगाउनु पर्छ भन्ने हाम्रो दायित्व, कर्तव्य हो। यसमा हामी एकदम निष्पक्ष रूपमा जोगाउन पक्ष लागेका छौँ।
गौतम बुद्धको मूर्ति राखिएको थियो। विशेष गरेर यो जनशक्ति टोल अन्तर्गतको हो र तपाईँको जसले यसलाई हस्तक्षेप गरेको छ त्यो तपाईँको जनआत्मा भनेर एउटा नयाँ बस्ती, पुरानो बस्ती छ, त्यो बस्तीतिरको साथीहरूले यतातिरको पनि बेचबिखन गर्नुभएको रहेछ। त्यो बेचबिखन गर्दा हाम्रो जनशक्ति टोल अन्तर्गत रहेको जमिन पर्छ, त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी हस्तक्षेप गर्न कदापि पनि पाउनुहुन्न र उहाँहरूले पाउनुहुन्न, यो क्लियर हो। त्यसले गर्दाखेरि यो हाम्रो जग्गा हो, हामी त्यस उहाँहरूलाई दिने पक्षमा छैनौँ। उहाँहरूले कहाँ बाहिर बाहिर बसेर तपाईँको अर्काको टोलको आफ्नो टोलमा बसेर कागजहरू बनाउने र तपाईँको अब लेनदेनका कागज बनाएर यहाँ आएर तपाईँको जनशक्ति टोलको हामीले हाम्रो हो, पहिलादेखि नै हामीले हाम्रो अन्तर्गत पर्थ्यो, हाम्रो टोल अन्तर्गत पर्थ्यो भनेर कदापि हामी स्वीकार्ने पक्षमा छैनौँ।
सार्वजनिक जग्गा बेचबिखन गर्नु अख्तियारको दुरुपयोग भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको उजुरीमाथि समेत आवश्यक छानबिन तदारुकताका साथ हुन सकिरहेको छैन। सार्वजनिक जग्गा भूमाफियाको सेटिङमा किनबेच गर्नेहरूलाई कानुनी कारबाहीका लागि र कब्जा भएको जग्गा फिर्ताका लागि सङ्घर्षरत स्थानीयले मूर्ति तोडफोड गर्ने विरुद्ध समेत कानुनी कारबाहीको पहल थालेका छन्।
दिनमै करोडौं असुल्ने गरी भएको ठगी धन्दामा अख्तियारले अनुसन्धान गर्दै गर्दा सरकारी जग्गा खाने भूमाफिया विरुद्ध सशक्त बन्न जनताले सुझाव दिइरहेका छन्। भ्रष्टाचारीदेखि सरकारी जग्गा खाने कमिसनखोरी अख्तियारको दुरुपयोग गर्नेहरूमाथि अख्तियारले निर्मम भएर थालिरहेको अनुसन्धान र पूर्व प्रधानमन्त्री मन्त्रीदेखि बिचौलियासम्मको हराउन थालेको निन्द्राबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देश समृद्ध बनाउँछौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्ने नेताहरू एकपछि अर्को गर्दै काण्डमा मुसिँदा नेता भनेकै भ्रष्टाचारी कमिसनखोर हुन् भन्ने बुझाइ जनतामा पर्दैछ। सुशासन गफमा मात्रै सीमित बन्दा जनतामा आशा होइन निराशा बढिरहेको छ। आज पनि विगत जस्तै काण्ड र फण्डाले नेताहरू बदनाम बनिरहँदा अख्तियारले पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि सांसद, उच्च पदस्थ कर्मचारीका भ्रष्टाचारका काण्डमाथि कानुनी डन्डा वर्षाइरहेको छ। अख्तियारको अस्वाभाविक सक्रियताले कर्मचारीदेखि नेतासम्मको निन्द्रा हराएको छ। बाँकी हेरौँ यो फलोअप रिपोर्टमा।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र बहालवाला मन्त्रीको समेत संलग्नता खुल्न सक्ने विभिन्न भ्रष्टाचार कमिसनका धन्दामाथि अनुसन्धान सकेर धमाधम विशेष अदालतमा अख्तियारले मुद्दा दर्ता गरिरहेको छ। मन्त्री अनि सांसद विरुद्ध मात्रै नभएर अख्तियारको सक्रियता विशिष्ट कर्मचारी विरुद्ध समेत उत्तिकै सशक्त देखिँदैछ। मंगलबार अस्पताल भवन निर्माणमा अनियमितता गरेको अभियोगसहित सत्तारूढ दल नेकपा एमाले मधेस प्रदेशसभा सदस्य दिपेन्द्र कुमार ठाकुर सहित 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औरही गाउँपालिकाको देउरी प्रवाहमा 15 शैय्याको अस्पताल निर्माणमा अनियमितता भएको निष्कर्ष निकालेको अख्तियारले प्रतिवादीहरूसँग 6,79,12,383 रुपैयाँ 98 पैसा बिगो माग दावी गरेको छ। गत आइतबार मात्रै अख्तियारले नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्याल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढाएको थियो। नेपाल टेलिकमको बिलिङ प्रणाली, मर्मत शुल्क लगायतमा भ्रष्टाचार भएको अनुसन्धान निष्कर्षका आधारमा अख्तियारले यो प्रकरणमा 33 करोड बिगो दावी गरेको छ। अख्तियार सक्रिय बन्दै गर्दा नेतादेखि कर्मचारीसम्मको निद्रा समेत हराएको छ।
मुद्दा चाहिँ त अब चल्न सक्छ। हेर्नुहोस्, म त भन्छु ठिक कदम नै हो, ठिक कदम हो, तर यसको चाहिँ गलत उद्देश्यका साथ गरिएको ठिक कदम हो। उद्देश्य यसको ठिक छैन, नियत ठिक छैन। तर एउटा चाहिँ यसले राम्रो विधिशास्त्र के स्थापित गर्यो होइन, यहाँ त कस्तो भयो भने क्याबिनेटबाट निर्णय गराउने र त्यसलाई चाहिँ नीतिगत निर्णय भनिदिने। अब जग्गा कसको नामबाट कसको नाममा बेचिने बेच्न दिने कुरो चाहिँ नीतिगत निर्णय हुन सक्थ्यो। यो नीतिगत निर्णयको चाहिँ आवरणमा चाहिँ यस्तो कुराहरूले चाहिँ उन्नति प्राप्त गर्न सक्दैन।
त्यो कुरामा चाहिँ यो चाहिँ धेरै राम्रो छ। यसले चाहिँ एउटा यो चाहिँ नयाँ एउटा यो चाहिँ एउटा ग्राउन्ड ब्रेक गर्यो। तर प्रश्न के उठ्छ भने गिरिबन्धुमा किन मुद्दा चलाइएन? त्यसमा मुद्दा त्यो त योभन्दा पनि चाहिँ के छ भने बलियो उदाहरण हो। वाइट बडीमा किन मुद्दा चलेन? गोकुल बास्कोटाले त 70 करोडको त्यो टेपै आयो, त्यसमा किन मुद्दा चलेन भन्दाखेरि के हो भने यो चाहिँ के हो भने ओलीजी यो पिक एन्ड चुज भन्छ के, सेलेक्टिभ प्रोसिक्युसन। सेलेक्टिभ प्रोसिक्युसन के छ भने एक थरी मान्छेलाई हुम्काउने, एक थरी मान्छेलाई मात्रै मुद्दा चलाउने, पिक एन्ड चुज होइन। यो चाहिँ देखिन्छ, राजनीतिक एक किसिमको प्रतिशोधको मात्रा पनि छ। तर अब मुद्दा चाहिँ माधव नेपालजीलाई चलेको ठिक छ, तर यस्ता अरू पात्रहरूलाई, तर माधवजीलाई किन चलाइयो? किनभने उहाँ ओलीजीको विरोधी खेमामा हुनुहुन्थ्यो। त यसको चाहिँ पोलिटिकली मोटिभेटेड छ, पोलिटिकली मोटिभेटेड छ। तर मुद्दा चलेको त म ठिक छ भन्छु, म यो चल्नुपर्छ, अरूलाई पनि यो यस्तो दायरामा ल्याउनुपर्छ। केसको मेरिट त पछि थाहा हुन्छ, अदालतले त्यसमा भएका प्रमाणहरूको मूल्याङ्कन गर्ला।
भ्रष्टाचार छानबिन गरेर मुद्दा दायर गर्ने प्रमुख जिम्मेवारी पाएको अख्तियारको सक्रियता पछिल्लो केही दिनदेखि तीव्र देखिएको छ। पूर्व मन्त्री मोहनबहादुर बस्नेत, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर गरेर चर्चामा आएको अख्तियारले पहिलो पटक नीतिगत निर्णय विरुद्ध हात हालेर तरङ्ग पैदा गरिदिएको छ। अख्तियारका आयुक्तहरूको नियुक्तिका विषयमा सर्वोच्च अदालतले आदेश सुनाउने तयारी गरिरहेका बेला देखिएको सक्रियताबारे अहिले विभिन्न टीका टिप्पणी समेत भइरहेका छन्।
अहिलेसम्मको विधिशास्त्र के थियो भने कि क्याबिनेटले कुनै डिसिजन गर्यो भने र प्रधानमन्त्री त्यसमा इन्भल्भ हो भने त्यसमा मुद्दै नचलाउने एउटा यो किसिमको परिपाटी थियो। त्यो परिपाटी ठिक होइन। हाइएस्ट मुलुकको हाइएस्ट पदमा भएको व्यक्ति, हाइएस्ट एक्जिक्युटिभ पदमा भएको व्यक्ति पनि कानुनको दायरामा आउन सक्छ। उसले यदि गल्ती गर्दछ भने त्यसलाई पनि कारवाही हुन्छ, अनुसन्धान हुन्छ र इन्स्टिट्युसनहरूले आफ्नो काम गर्नुपर्छ। तर अब अख्तियारको जुन यो कदम छ, यसको ब्याकग्राउन्डमा धेरै कुराहरू छ। एउटा कुरा चाहिँ कसैले पनि यो प्रश्न उठाएको छैन कि यो हतार हतारमा अहिले यो यसको टाइमिङ किन यो भयो भन्दाखेरि 3 दिनपछि उहाँहरू अदालतको फैसला आउँदैछ 52 भाइको, जसमा चाहिँ के हो भने मैले नै समेत रिट हालेको छु कि उहाँहरूको नियुक्ति जुन हो त्यो गैर संवैधानिक ढङ्गले भएको छ र यो 28 गते त्यसको निर्णय सुनाउने मिति तोकिएको छ। अनि हतार हतारमा चाहिँ के छ भने यो मुद्दा चलाउने निर्णय भएको छ। यो मुद्दामा चाहिँ पहिले नै अख्तियारले यसलाई तामेलीमा राखिसकेको थियो र अहिले आएर यो चाहिँ अहिले चाहिँ आएर फेरि यसमा मुद्दा चलाउने निर्णय गर्यो। त्यसकारण अब त्यो पार्ट एउटा छ र यसमा यस्ता धेरै जस्तो भन्नुहोस् न, यदि ओलीजी र उहाँ चाहिँ यदि एउटै पार्टीमा भएको भए यो मुद्दा चल्ने थिएन। उहाँहरू अलग अलग पार्टीमा हुनुहुन्छ। ओलीजीलाई के छ भने यो त हाम्रो बाटोको काँडाहरू हुन्, यिनीहरूलाई पन्छ्याउनु पर्छ भन्ने हिसाब। यो कानुन विधिको शासन र सुशासनको लागि यो ल्याइएको होइन, सुशासन र विधिको शासनकै लागि मात्र भएको भए यो चाहिँ गिरिबन्धु स्टेट ठ्याक्कै योभन्दा पनि खतरनाक केस छ।
पछिल्लो केही दिन यता अख्तियारले अघि बढाएका भ्रष्टाचार विरुद्धका मुद्दाहरू यस्ता छन्। पताञ्जलीको जग्गा खरिद बिक्री प्रकरण, पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा। अख्तियारले गत बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर नीतिगत निर्णय समेत अख्तियारको अनुसन्धान दायरामा आउने नयाँ अभ्यास सुरु गरेको छ। पताञ्जली जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री, मुख्य सचिव र सचिव लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा देशभर नै तरङ्ग पैदा भएको छ। अख्तियारले पहिलो पटक मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि विभिन्न विवादमा मुछिएका पूर्व प्रधानमन्त्री मन्त्रीकै निध हराएको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो माग दावी गरिएको छ र मुद्दा दर्तासँगै उनको सांसद पद पनि निलम्बनमा परेको छ।
भ्रष्टाचारको मुद्दाका कारण सांसद पद निलम्बन हुँदा पनि पार्टी अध्यक्षकै भूमिकामा सार्वजनिक कार्यक्रममा सहभागी भएको, कसैलाई संसदीय दलको नेता नतोकेको भन्दै नेपालको विगतको जस्तो नैतिकता हराएको रूपमा समेत अनेक टिक्का टिप्पणी भइरहेका छन्। नेकपा एकीकृत समाजवादीले त यो मुद्दालाई प्रधानमन्त्री ओलीको राजनीतिक प्रतिशोधसँग जोडेर प्रतिवाद गर्ने चेतावनी दिँदै आएको छ। भिजिट भिसा प्रकरणमा तरङ्ग प्रदान गर्ने गरी अनुसन्धान। अख्तियारले यही जेठ पहिलो साता मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर भिजिट भिसामा हुने सेटिङको पर्दाफास गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि यो प्रकरण अलि बढी चर्चा र चासोको विषय बनेको हो। अख्तियारले भिजिट भिसा प्रकरणमा छानबिन थाल्दा गृहमन्त्री रमेश लेखकको सचिवालयका सदस्यहरू समेत मुछिएका छन्। विवादित पात्र सचिवालयमा राखेका कारण र विमानस्थल अध्यागमनको खटनपटनमा मन्त्रीकै मुख्य हात हुने भएकाले गृहमन्त्री लेखक पनि असुली धन्दामा संलग्न रहेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि अनुसन्धान हुनुपर्ने मागसहित विपक्षी दलहरूले राजीनामाको माग राख्दै गर्दा राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। यता प्रहरीले 2080 माघमा समेत विमानस्थल अध्यागमनका 6 अधिकृत सहित 11 जना विरुद्ध भिजिट भिसा सेटिङ गरेको तथ्य प्रमाण केलाउँदै अनुसन्धान गरेको थियो। यो प्रकरण बीचमा यत्तिकै सेलाएर गएको थियो। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध मुद्दा। यही जेठ 1 गते नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्दा भ्रष्टाचार भएको आरोपमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दूरसञ्चार प्राधिकरणका तत्कालीन नेतृत्वदेखि थुप्रै कर्मचारी एजेन्ट जोडिएको यो मुद्दामा 3 अर्ब 21 करोड रुपियाँ बढी बिगो माग दावी गरिएको छ। विशेष अदालतमा मुद्दा दर्ता भएपछि बस्नेतको सांसद पद निलम्बनमा परेको छ। टेलिकमको बिलिङ प्रणाली मर्मत शुल्कमा भएको भ्रष्टाचार विरुद्ध मुद्दा। अख्तियारले गत साता मात्रै नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा अगाडि बढाएको थियो। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत शुल्क लगायतमा भ्रष्टाचार भएको अनुसन्धान निष्कर्षका आधारमा अख्तियारले यो प्रकरणमा 33 करोड बिगो दावी गरेको छ। अधिकांश नेपाल टेलिकमका वरिष्ठ कर्मचारी मुछिएको यो प्रकरणले समेत ठूलै हलचल पैदा गरिरहेको छ। मधेस प्रदेशसभा सदस्य सहित 17 जना विरुद्ध मुद्दा। अस्पताल भवन निर्माणमा अनियमितता गरेको अभियोगसहित सत्तारूढ दल नेकपा एमाले मधेस प्रदेश सभा सदस्य दिपेन्द्र कुमार ठाकुर सहित 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औरही गाउँपालिकाको देउरी प्रवाहमा 15 शैय्याको अस्पताल निर्माणमा अनियमितता भएको निष्कर्ष निकालेको अख्तियारले प्रतिवादीसँग 6,79,12,383 रुपियाँ 98 पैसा बिगो माग दावी गरेको छ। यसरी अख्तियार सक्रिय बनिरहेका बेला राजनीतिक वृत्तमा नै तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषदको नीतिगत निर्णयमा समेत अख्तियार प्रवेश गरेपछि पूर्व प्रधानमन्त्री नेपाल रन्थनिएका छन् भने दलका नेताहरू आत्तिएका छन्। अख्तियारको निर्णयले अन्य पूर्व प्रधानमन्त्री र मन्त्रीले नीतिगत निर्णयको आवरणमा गरेका भ्रष्टाचार विरुद्ध मुद्दा दायर गर्ने बाटो समेत खुलेको छ। अख्तियारको पछिल्लो सक्रियताले कर्मचारीको कमिसनखोर प्रवृत्तिसँगै नेताको असली चरित्र समेत उदाङ्गो पारेको छ। नीतिगत आवरणमा हुने ठूला भ्रष्टाचारका ठूला फाइल खुल्नुपर्ने पक्षमा जनता देखिँदै गर्दा अख्तियारको सक्रियता सत्ताको छाया पर्छ वा यसै गरी निरन्तर सक्रियता देखाउँछ, चौतर्फी चासो व्यक्त गरिँदैछ। यता अख्तियारका वर्तमान आयुक्तहरू नियुक्ति भएको आगामी असार 10 गते 4 वर्ष पुग्दैछ। नेपालको संविधानको धारा 238 अनुसार अख्तियारका पदाधिकारी नियुक्त भएको मितिले उनीहरूको कार्यकाल 6 वर्षको हुन्छ। यसका आधारमा वर्तमान पदाधिकारीको अवधि अझै 2 वर्ष बाँकी छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद अध्यादेशका आधारमा नियुक्त गरेका पदाधिकारीको नियुक्ति प्रक्रियामा प्रश्न उठाउँदै सर्वोच्चमा दायर भएको रिटमाथि 4 वर्षपछि सुनवाई अन्तिम चरणमा भएको छ। सर्वोच्चले अहिलेका पदाधिकारीको नियुक्ति असंवैधानिक रहेको निर्णय सुनाउने आकलन भइरहँदा अख्तियारको सक्रियता केवल शक्ति देखाउनका लागि मात्रै सीमित नहोस्।
अख्तियारले भ्रष्टाचारी र कमिसनखोर विरुद्ध अघि बढाएको अनुसन्धान र विशेषमा पुगेको मुद्दामा सत्ता अनि राजनीतिको छाया नपरोस्। सरकारी जग्गा कब्जा गर्ने भूमाफिया अनि देश लुट्ने पात्रहरू जतिसुकै शक्तिशाली भए पनि जेलको चिसी सिँढीमा पुगेको हेर्न जनता आतुर छन्। यसमा संवैधानिक निकायले खुट्टा नकमाउन्। बस आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।